सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर हामी देख्न सक्छौँ, यहाँ निकै मात्रामा हामी मान्छेहरूको यहाँनिर भिड देख्छौँ। को कहाँबाट आयो म तपाईँलाई देखाउन लागिरहेको छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्,
भेट गर्नको लागि
यतै यता।
धरानमा।
यता हो भाइ।
यो अब माया धरानी आउनुहुन्छ, आउन प्रेमहरू यता दार्जिलिङ पुलिसलाई।
ल।
पाहुना पार्टीहरू यतैपट्टि
ए यतै
यतापट्टि।
पाहुना पानी जानु त।
ल यहाँनिर माया धराने उद्योग कोसेली घरभरि भराउँछ। यहाँ हामी देख्न सक्छौँ निकै मात्रामा चाहिँ यहाँनिर निकैजना चाहिँ आउनुभएको छ भने यहाँ हामी हेर्न सक्छौँ कहाँबाट को को आउनुभयो, एकछिनपछि भन्नुहुनेछ। ल हेर्नुहोस्, यसरी यहाँनिर निकै मात्रा निकै नै हामी देख्न सक्छौँ।
राम्रो हुन्छ।
जोटैले जोटै बोल्नु होला। नहाल्नु पऱ्यो,
भइरहेछ।
बोलिहाल्नु।
सुरु गरौँ।
गरम गरम।
ल सेवारो नमस्कार सबैजनालाई। हामी चाहिँ बिहानैदेखि मेयर हर्क साम्पाङको अभियानमा हुने कामहरूका लागि चाहिँ बिहानदेखि बेलुकासम्म 24 घन्टामा 24 घन्टा नै भनौँ न, मनले मस्तिष्कले एकछिन निदाउँछौँ होला, सपनामा पनि त्यही अभियानहरूमा हुन्छौँ भनेर गफ लागेको चाहिँ होइन। अनि विभिन्न प्रकारका व्यक्तित्वहरू चाहिँ यहाँ आउने गर्नुहुन्छ। जस्तै मेयर हर्क साम्पाङको अभियानका हरेक कुराहरू चाहिँ यो अगाडिको ग्रिनजी धरान 19 स्थित ग्रिनजीमा हुने गर्छ, सहयोग आदान प्रदानका कुराहरू सबै। र अहिले भर्खरै चाहिँ उहाँकै परिकल्पनामा माया धराने बेसार नामको चाहिँ स्वदेशी उत्पादन चाहिँ यो चाहिँ उद्योग खोलिएको छ धरान 20 स्थित चिन्डे डाँडामा, ए चिन्डे डाँडा स्वरूप प्रतिमा भन्न आयो विष्णु पादुकामा। र यहाँ चाहिँ माया धराने बेसारको डिलर रहेको छ। यो डिलरमा पनि धेरै प्रकारका हाम्रा चाहिँ व्यक्तित्वहरू आफ्नै आफ्नै व्यवसाय आफ्नै विधामा होइन नाम कमाउनु भएका व्यक्तित्वहरू आउने गर्नुभएको छ। अस्तिको दिन मात्र नेपाली चलचित्र बलिदान, जो चाहिँ नेपालकै सिनेमाकै करियर इतिहासमा सबैभन्दा ठुलो पोस्टर बनाउनु हुने बलिदान चलचित्रको कलाकारहरू पनि यहाँ आउनु भएको थियो। माया धराने बेसार खरिद गरेर पनि लानुभयो, उहाँहरूले शुभकामना पनि दिएर जानुभयो होइन। र यसै गरी अहिले एकदमै सोसियल मिडियामा एकदमै चर्चाको चाहिँ सगरमाथा चुमिराख्नुभएका भाइ, प्यारो भाइ, म त यति स्मार्ट हुनुहुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ। हामी चाहिँ अहिले माइन्ड नगर्नु होला, भक्ति नै भनेर भन्छौँ।
भक्तेदान
बाँकी सबै कुरा चाहिँ उहाँहरू के को लागि आउनुभयो, कता कता भनेर चाहिँ हाम्रो मनोज भाइले भन्नुहुन्छ कि उहाँहरूको बारेमा।
विशेष सबैजनालाई नमस्ते है। अनि यहाँनिर आउने क्रममा मैले एउटा पुल जस्तो एउटा भूमिका निर्वाह गर्दै आएको त सर्वविदितै छ। यो माया धरानी साँच्चै नै यो एउटा भनौँ न आफ्नै स्वदेशी उत्पादनलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ भन्ने एउटा त्यो सोचका साथ यो माया धरानी एउटा कोसेली यो
यो चाहिँ हर्क एकछिन यो चाहिँ देखाउनेलाई यता
फोटोको लागि।
चाहिँ यहाँनिर आफ्नै प्रडक्ट हो होइन। त्यो विषयमा त्योभन्दा अघि पनि हामीले धेरै जना जति पनि उताबाट दार्जिलिङ साइडबाट आउनुभएको छ, मैले यहाँनिर नल्याई मेरो मनले मान्दैन, किनभने त्यस्तो कामै छ, त्यस्तो छ होइन।
दाजु पछाडि दिनुहोस् न मलाई।
यहाँ दिदीहरू लगायत यहाँनिर सरहरू सबैजना सम्पूर्ण एकदमै लागि पर्नु भएको छ। विशेष गरेर भक्ते राइजिङ बोइज इन्टरटेनमेन्टका टिम, लभुको ब्लग, अनि यहाँनिर चाहिँ हाम्रो मिरिकबाट चाहिँ यता दार्जिलिङ टुडे अनि मिरिकको सेरोफेरो, उहाँहरू पनि एउटा सौभाग्य एउटा अवसर मिल्यो। अनि मैले मिना दिदीलाई हिजो कन्ट्याक्ट गरेर यहाँ उहाँहरूलाई पनि यहाँनिर लिएर चाहिँ एउटा माया धरानी के हो भन्ने विषयमा चाहिँ उहाँहरूले पनि बुझोस् भन्ने चाहिँ मलाई एउटा मनभित्रबाट त्यो भनौँ न सम्झनाका साथ मैले उहाँहरूलाई यहाँनिर लिएर चाहिँ माया धरानी के हो भन्ने बारेमा पनि उहाँहरूको माध्यमबाट पनि धेरैजनाले थाहा पाउन् भन्ने हिसाबले पनि भाइहरूको यता सिन्धुली को केही छोटो एउटा यात्रा थियो, त्यो यात्रा सकेर धरान निस्केर मेरो भाइहरू सधैँ उताको भाइहरू मेरोमा आउँछ है। अनि त्यही क्रममा चाहिँ भाइहरू यहाँनिर आएर चाहिँ माया धरानीमा चाहिँ यहाँनिर आएर चाहिँ यो मायाको कोसेलीको पनि एउटा प्रवर्धन होस् भन्ने हिसाबले चाहिँ म यहाँनिर आएको। Thank you so much, धन्यवाद मेरो भाइहरूलाई अनि यहाँनिर मिडिया टिमहरूलाई।
अब उहाँहरूले पनि केही भन्नुहुन्छ, तपाईँले नै फलो गरिदिन्छ, पालै पालो शुभकामना भन्नुहुन्छ अथवा कहाँ कहाँबाट माया धराने बेसार
अब भक्तेहरूको पक्षबाट शुभकामना। अब यहाँ तपाईँको नाम भनिदिनुहोस् पहिला।
मेरो नाम चाहिँ अमिर लिम्बू हो। तर भिडियोमा चाहिँ जनतरै भन्छ।
जनता हो।
एकदम यहाँ दाहरूले बोलाइदिनु भयो, एकदम thank you so much भन्छ है। त्यति हो।
यो चाहिँ के रहेछ भने चाहिँ माया धराने चाहिँ के रहेछ भाइ भक्ति भाइ बेसार रहेछ, बेसार।
बेसार हो।
यो चाहिँ हाम्रो हर्क साम्पाङ सरले नै उयो गर्नुभएको छ, अर्ग्यानिक एकदम है। र यो चाहिँ सरको चाहिँ के रहेछ भने चाहिँ आफ्नै जग्गामा आफ्नै उयोहरू बनाउनु भएको चाहिँ उहाँले चाहिँ उयो गर्नुभएको छ यो पाउडर है। र एकदम thank you so much सरलाई पनि है, हामीले यहाँ आउने मौका पनि पायौँ है, र यहाँको दर्शकहरूसँग जोड्ने मौका पनि पायौँ है। त्यति नै भन्न चाहन्छु हाम्रो राइजिङ बोइज टोलीबाट है। एकदमै thank you so much.
र सर्वप्रथम त मनोज दालाई thank you भन्न चाहन्छु है, होल टिम राइजिङ बसको तर्फबाट है। अन्त यो एउटा जुन चाहिँ प्रडक्ट देख्दैछौँ हामीले है, हर्क साम्पाङ सरसँग जोड्ने एउटा टिमले निकाल आफ्नै ठाउँमा कुच गरौँ भन्ने है, भोकल फर लोकल भनौँ न यो होइन एउटा, किनभने आफ्नै जग्गामा कुच हुँदैछ भने विदेश किन जानुपर्ने भन्ने एउटा सोच रहेछ। हर्क साम्पाङ सरको सोचलाई मन पराएर नै आज हामी धरानमा छौँ र सरलाई पनि भेट्ने एउटा इच्छा राखेको छौँ। सायद भेट्छौँ भेट्दैनौँ त्यो हामीलाई थाहा छैन है। र हाम्रो टिमको पनि के छ भने राइजिङ बोइज पनि भोकल फर लोकलै हो। हामी पनि मुनिबाटै उठेर आएको हाम्रो भाइहरू है सबैजना, कोही पनि माथिबाट एकैचोटि आएको होइन। अनि यसरी नै हो भाइहरू पनि अब खेतीबारीमा एउटा जुड्ने नै केटाहरू हो सबैजना होइन। अहिले पनि स्टिल खेतीबारीहरू गर्छौँ है। र यही भन्न चाहन्छु कि आफ्नो ठाउँकै सामानलाई प्रमोट गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो है। बाध्यताले गर्दा विदेश जान्छ, यहाँ हाम्रो जग्गातिर पनि त्यही हो, तर आफ्नै ठाउँमा उम्रेको सामानहरू चाहिँ हामीले कहीँ कतै बिर्सेको हुन्छौँ है। र यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्यो। र हाम्रो यो माया धरानेलाई धेरै माया चाहिँ हाम्रो टिमकोबाट।
भक्ति अलिकति
भाइ मेन हिरो
हिरो। अब म त के भन्दा अब खानुहोस् माया धराने बेसार लाउनुहोस् अनि मिठो गरेर सब्जी खानुहोस्।
ल दामी, ल धन्यवाद।
धन्यवाद।
ल
हजुर हजुर, जाओस्, एक दुईवटा
टिमलाई एउटा दुईटा एउटा दुईटा चाहिँ भक्तेको अझै
एउटा दुइटा जाओस् न, पक्रिदिनु
अलिक गइदियोस्।
डिमान्ड बढ्यो।
मोबाइलहरू पो जुझ्न।
र अब त्यही हो है, आजको दिनमा हाम्रो सरले बेसार झिक्नु भएको छ। भोलि दिनमा थुप्रै थुप्रै मिट मसला सिट मसला जम्मै टाकटुक है, नुन पनि यतैबाट जस्तो लाग्दैछ म। सबै आफ्नै देशमा गर्नुपर्छ भन्न चाहन्छु। म त त्यति साह्रो बोल्नु जान्दैन र अब त्यही हो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। त्यही हो,
नमस्ते गरिदिउँ।
नमस्ते।
यो नमस्ते त तपाईँलाई एउटा भेट एउटा हुनुहुन्थ्यो नि, एउटा हाम्रो तपाईँको फ्यान, बिग फ्यान केटी, उहाँलाई नै यसो गर्नुभएको
ए
सुन्तले।
थियो नि, सुन्ता।
ए हजुर, सुन्तली हजुर, उहाँलाई गरेर
उहाँसँग तपाईँ भेट भयो होइन, पहिल्यैदेखि भेट्छु भन्नुभएको थियो नि त तपाईँलाई त उहाँले चाहिँ, तपाईँले सोच्नु भएको थियो?
हजुर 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 हजुर। मैले सोच्नु त त्यति साह्रो सोचाइ त भएको थिएन, अब भेट्नै पर्यो, अब त्यही हो, भेटिहाल्यो।
थिएन? भेटिहाल्यो होइन। तपाईँहरू एउटा टिम हो अहिले होइन, कहाँबाट पो हो तपाईँहरू त एक्चुअली भन्नुपर्दाखेरि?
हजुर, राइजिङ बोइस इन्डिया है। हामी यता इन्डिया दार्जिलिङ भाटाको जामनी टी स्टेट।
ठिक स्टेपबाट है।
हजुर
आज धरान आउनु भएको छ, सबैको हातमा माया धराने बेसार हामीले देखिरहेछौँ होइन, कस्तो लागिरहेछ धरानको यो माहौल चाहिँ अलिकति भनिदिनुहोस् न।
हजुर। धरानको माहौल अब के भन्नु है, एकदम रमाइलो छ है, एकदम धरान एकदम हेर्दाखेरि पनि सुन्दरता अनि सरसफाइ निकै छ। हाम्रो सरले त गरिरहने हो।
सर भन्नाले कुन सर चाहिँ पो?
हाम्रो उहाँ हो हर्क साम्पाङज्यू।
तपाईँले नि चिन्नुहुन्छ भनेपछि
हजुर, हामी हेरिबस्छ नि, उहाँ बेल्चा बोक्नुहुन्छ, सरसफाइतिर लाग्नुहुन्छ, हामी हेरिबस्छ।
किन बोकेको होला जस्तो लाग्छ क्या तपाईँलाई चाहिँ अब त्यो चाहिँ?
अब त्यो चाहिँ अब आफ्नै देशको लागि, उहाँले बोक्नु भएको जस्तो लाग्छ।
हो।
बोकिया हो, हामी सबले पनि बोक्नु नै पर्ने हो।
तर आज माया धराने बेसार चाहिँ उहाँले बेल्चा बोकेर ढुङ्गा बोकेर भिजन छैन कहाँ खोला खोला कुदेको भन्नुहुन्छ, तर इन्डियाबाट आएर तपाईँहरूको हातमा बेसार छ क्या आज।
हजुर हजुर।
यो नेपाली प्रोडक्ट हो नि होइन, आफ्नै देशको उत्पादक, कतिको गर्व लाग्छ क्या यतिखेर चाहिँ?
यतिखेर बहुत गर्व लाग्छ है, कतिको अब बाहिर देशको मात्रै खानु बेसार सेसारहरू है, कोही कोही बेला त आफ्नै देशको पनि खाउँ न, चाखौँ न है, एकदम गर्व लाग्छ मलाई चाहिँ एकदम।
हो हो हो,
अझै नयाँ नयाँ प्रडक्टहरू है हाम्रै देशबाट निस्कोस् भन्न चाहन्छु म चाहिँ अझै अझै।
अझै अझै पनि। र त यति निकाल्दाखेरि त उहाँको खुट्टा तान्छ भने अरू निकाल्यो भने त जिउै तान्ला नि त फेरि अनि
हजुर। खुट्टा तान्ने कति आउँछ आउँछ, त्यस्तोलाई के मतलबै भएन नि। ठिकै छ।
होइन?
अब यो बेसार घर लाने हो इन्डिया, टटक्क सब्जीमा लाएर खाइदिनु।
सुँगुरको मासुमा चाहिँ नलगाउनु है बेसार।
खोइ जता जता मिल्छ त्यता त्यता लगाइदिने हो,
जे होस् मिल्ने ठाउँमा सबै ठाउँमा यो बेसार युज हुने भयो अब होइन।
एकदम युज हुने भयो।
के भन्न चाहनुहुन्छ अब तपाईँहरूको टिमबाट होइन, हाम्रो मेयर साहबलाई के सन्देश दिन चाहनुहुन्छ त एउटा?
हाम्रो मेयर साहबलाई अब के हो, अझै अब के भन्न चाहन्छु, अब अझै आफ्नो जनताको लागि लडिरहनु भएको छ है, अझै लड्नुहोस् होला है। अब जहाँबाट पनि सत्यकै जित हुन्छ, त्यही हो, अब गरिरहनुहोस् होला।
हो हो, भनेपछि आज सत्यको जित भएर तपाईँहरू उताबाट आउनु भएको छ है?
हजुर, अब एकदम रमाइलो छ यता धरान है। अन्त अब कति भिडियोमा मात्रै हेरेको, आज त आउनु पनि पायो है, एकदम खुसी लागिरहेको छैन।
हो। उहाँसँग भेट हुनु भएको छ कि छैन अहिले?
भेट्नु चाहिँ पुरा मन लागिरहेछ बहुत।
कतिको मन लागिरहेछ? हाम्रो सबै साथीहरूलाई हो, सबै भेट्न मन लागिरहेछ आज।
हजुर, भेट्नु चाहिँ इच्छा छ, भेट्नु चाहिँ पाइन्छ कि पाइँदैन अब।
अब नगरपालिका जानु
भेट्न चाहिँ पाइन्छ पाइँदैन?
उहाँ चाहिँ मेन अब राइजिङ बोइसको चाहिँ सबै तपाईँहरूले है भाइ भक्तेलाई चिन्नुहुन्छ, तर राइजिङ बोइसको मेन कन्टेन्ट क्रिएटर राति 2 बजीसम्म नसुत्ने चाहिँ उहाँ वान एन्ड ओन्ली अलिन हो, मेन चाहिँ उहाँ हुन्छ।
हो, ल अलिकति भनिदिनुहोस् न त तपाईँहरूको यो जुन अब उहाँले भनिहाल्नुभयो होइन, तर भन्छ नि क्यामेरा पछाडि भन्छ नि त होइन, अगाडि त उहाँ हुनुहुन्छ हाम्रो भक्ते सर, ठुलो फ्यान हो म पनि उहाँको होइन, कमेडीहरू हेरेर आउँछु होइन। तपाईँले क्रिएसन गर्नुहुँदो रहेछ होइन, भनिदिनुहोस् न कस्तो तरिकाले चाहिँ यो क्रिएसन आउँछ अलिकति भनिदिउँ न।
प्रेसर बेसी हुन्छ, प्रेसर त धेरै हुन्छ। अब आफ्नो टिमलाई, आफ्नो टिमको लागि गरिरहेको छु, प्लस आफ्नो लागि पनि होइन, आफ्नो अब दर्शकहरूको लागि पनि, विशेष त अब हाम्रो दर्शकहरूको लागि नै हो।
हजुर हजुर,
अब धेरै नै माया दिइरहनु भएको छ, धेरै मन पराइदिनु हुन्छ हाम्रो भिडियोहरू, धेरै आशीर्वाद छ उहाँको लागि खटिएको र प्लस आफ्नो लागि पनि मिहिनेत गरेको, अब दर्शकको लागि पनि मिहिनेत गर्नै पर्यो।
हो हो।
गरिरहेको
दर्शकहरूको रेस्पोन्स चाहिँ कस्तो पाउनु हुँदो रहेछ क्या? धेरै त्यो भनौँ न यस्तो राम्रो क्रिएसन गरेको भिडियोहरू धेरै भ्युज जाँदाखेरि क्या?
धेरै भ्युज जाँदा राम्रै आउँछ, रेस्पोन्स राम्रै आउँछ। अहिलेसम्म चाहिँ राम्रै आइरहेको छ, सुरु सुरुमा आएन र अहिले चाहिँ आइरहेको छ राम्रै, दर्शकको रेस्पोन्स राम्रै आइरहेको छ भनौँ। हरेक जग्गा
दर्शक श्रोताहरूले एकदमै धेरै मन पराएको हामी देख्छौँ होइन। क्रिएसन चाहिँ कति बेला कस्तो समयमा फुट्छ यो खास?
कसरी बनिन्छ तपाईँहरूको स्क्रिप्ट चाहिँ त्यो भनिदिनुहोस् न,
स्क्रिप्ट चाहिँ
स्क्रिप्ट चाहिँ अब
र केमा तपाईँहरूको
स्क्रिप्ट हुन्छ नि त्यो,
म अन the spot पनि हुन्छ, अन the
संशोधन हुन्छ के के छ होइन?
हजुर
स्पोट पनि बनाइहाल्छु, अन the spot पनि बनाइन्छ, बनाइहाल्छु।
अन the spot पनि हुन्छ।
अन्त अब स्क्रिप्ट पनि भइहाल्छ, स्क्रिप्ट पनि सोची पनि हाल्छु, अन the spot पनि सोचिहाल्छु।
सोचिहाल्नुहुन्छ है भनेपछि कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू?
हामी अहिले टोटल 5जना छौँ, हाम्रो म्यानेजर साहब हुनुहुन्छ, अहिले 6जना 7जनाको अहिले हाम्रो।
हजुर, 7जनाको है। ओहो, मैले जाँदा जाँदा हाम्रो भक्ते सरलाई के सोधेँ भने पदम तामाङ हुनुहुन्छ नि उताको, उहाँसँग पनि तपाईँको भेट भएको देखेको थिएँ हामीले होइन।
हजुर
रिग्रेट फिल भयो होला भन्ने खालको कुरा आयो, मैले भेट्दैन भेट्दैन भन्नुहुन्थ्यो नि, तर आज भेटेको छु भन्नुभएको थियो क्या।
हजुर,
कसरी भेट भयो उहाँसँग चाहिँ तपाईँको होइन?
उहाँसँग है त्यो चाहिँ दोस्रोचोटि हो।
हजुर हजुर,
त्यो नि के अब त्यो अचानक भेट्नु हाम्रो लबु दादाले गरिदिनु भएको
अचानक हो? भनिदिनुहोस् न अलिकति उहाँसँगको भेट होइन।
पदमसँगको भेट चाहिँ कस्तो भयो भने अब पदम पनि एउटा लेजेन्डै हो है, उहाँहरूलाई फलो गरेको भाइहरूले नि, किनभने जे नै भए पनि आज पदमै हो जो चाहिँ फर्स्ट सिक्किमबाट आज यहाँ नेपालमा आएर एउटा नाम राख्ने होइन, एउटा कमेडी कन्टेन्ट क्रिएटर।
हो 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 हो,
किनभने हाम्रो टिमकोबाट भाइहरूको सबैको रेस्पेक्ट छ पदमलाई, किनभने जे नै गरेर सिनियर सिनियरै हुन्छ है, उसले गाइड गर्छ।
सिनियरै हुन्छ नि त।
अहिले पनि स्टिल पदमले भन्छ भाइहरूको नेपालमा धेरै क्रेज छ।
हो,
साँच्ची नै हामीले 4 दिन भयो यहाँ आएको, धेरै नै क्रेज रहेछ क्या।
उहाँको पनि
एकदम एकदम राइजिङ बोइस होल टिमको क्रेज छ, स्पेसली भक्तेको त झन् अब डरलाग्दै क्रेज रहेछ है।
उहाँको त
अन्त त्यही हो, अब उहाँहरूकोबाट सिकेको छौँ, पदमकोबाट धेरै कुरा सिकेको छौँ है, अझै पनि धेरै कुरा सिक्नु छ है। हामीलाई कस्तो नेपालतिरबाट धेरै अफरहरू पनि आउँछ, म्युजिक भिडियोज है, यो त्यो कमेडी सिरियल। तर अहिले हाम्रो चाहिँ प्लान के छ भने अहिले चाहिँ नहुने क्या, किनभने छ नि त एज छ, 18 वर्ष हो, 22 वर्ष हो या 23 वर्ष, कोही पनि ठुलो छैन यहाँनिर, टिनेजरहरू।
हो हो हो, भर्खरको टिनेजर हुनुहुन्छ होइन?
तर जुन प्रकारले इन्डियामा पनि उहाँहरूको त एकदमै ब्लास्ट छ, उहाँहरूको एकदमै इन्डियामा पनि अब फलोवरहरू ज्यादा छ है, फ्युचर डल्लै छ, काम गर्नु डल्लै छ होइन।
हो,
तर एक दिन भाइहरूको पनि सोच्दै चाहिँ एक दिन चाहिँ अब राइजिङ बोइस चाहिँ एउटा ठुलो एउटा प्रडक्सन नै भएर निस्किने भन्ने सोच होइन, अलिक त्यो नै छ अब एकदमै।
त्यो नै छ है। अब तपाईँ अलिकति सिनियर भएको नाताले एजको हिसाबले मैले भनेको, हुनु त सानै हो कि होइन, धरान आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँको लागि होइन? मेयर साहबले यो धराने बेसार तपाईँहरूको हातमा देखिरहेको छु होइन, अलिकति भनिदिनुहोस् न यसको बारेमा।
धरान, अब धरान भन्ने चिज त कस्तो भने अहिले सोसियल मिडियाको जमाना हो।
हो,
हामीले के अरे स्यालको सिङ खोज्नुको लागि चाहिँ बन्दुक बोकेर चाहिँ जङ्गल जानु पर्दैन, इन्टरनेट अन गरेर कफी खाँदै पनि स्यालको सिङ सर्च गरेर हेर्नु सक्छौँ।
हो जमाना त्यो छ।
जमाना त्यो हो नि त। हामी कालिम्पोङमा बसेर पनि, हामी दार्जिलिङमा बसेर पनि, खरसाङ मिरिकमा बसेर पनि, सिक्किममा बसेर पनि हर्क साम्पाङ सरले के गर्नुहुँदैछ हामी देखिरहेको छौँ नि त।
हो
हामीले यहाँ बाटोमा आउँदै देख्दैछ सबभन्दा सफा, अनि सफा भनेको चाहिँ एउटा हाइजेनिक हो नि त। अनि सफा हुनु भनेको बिमारदेखि टाढो हुनु हो नि त।
हो हो
आज ठुल्ठुलो हस्पिटलहरू बनाएर तर बाटो मैला छ भने हस्पिटलको काम छैन, बिजनेस मात्रै हुन्छ, त्यो हस्पिटलको पैसा मात्रै हो। तर जग्गा सफा छ भने त बिमारी कम्ती हुन्छ नि त।
हो हो हो
अनि त्यो नै सबभन्दा इम्पोर्टेन्ट कुरा, हामीलाई खुसी लागेको कुरा त्यो हो। अर्को कुरा चाहिँ अब श्रमदान। अनि श्रमदान चाहिँ हाम्रो टिम चाहिँ किन अब श्रमदान चाहिँ उहाँको मन पराउँछौँ भन्नुपर्दा चाहिँ उहाँहरू भाइहरू पनि एउटा कमानबाट निस्केको केटाहरू, स्टिल अहिले पनि भाइहरूको है आमा बाबाहरू अहिले पनि कमानमा जानुहुन्छ बिहान 5:30-6 बजी।
हो
भाइहरू पनि कहिलेकाहीँ है सब्जी बेच्नु बजार जानुपर्छ। यो हो कि फेम पुगेर माथि पुगेको छ, तर भाइहरूले बिर्सेको छैन आफ्नो स्थान त्यहाँनिर। अनि त्यही कारण चाहिँ जसले दुःख गरेको मान्छे छ, दुःख गरेको मान्छेलाई त माया गर्नु पऱ्यो नि त। अन्त हर्क साम्पाङ सरलाई त हामी होल टिमले माया नै गर्छौँ त, र उहाँको कामलाई रेस्पेक्ट गर्छौँ।
हो हो हो
अब पोलिटिकल आफ्नो आफ्नो हामी नेपालमा बोल्नु मिल्दैन पनि, किनभने हामी अर्को देशमा बसेको छौँ, हामी पोलिटिक्सदेखि बाहिर पनि छौँ। तर एज अ काम गरेको हिसाबले हेर्दाखेरि चाहिँ के भन्छ भने यस्तै मेयर हुनुपर्छ जस्तो लाग्छ क्या सबै जग्गामा चाहिँ।
भनेपछि
आज धरान सफा छ भने आज काठमाडौँ पनि राम्रै छ, होल नेपाल नै यस्तो मेयर छ भने चाहिँ भोलिको दिनमा होल नेपाल हाइजेनिक हुन्छ, होल नेपालमा भोकल फर लोकल यस्तो यो कुराहरू निस्केपछि है बाध्यताले विदेश जानेछ कतिजना रहरले, तर 70% करले विदेश जानेहरू पनि हामीलाई लाग्छ भोलिको दिनमा विदेश जानु पर्दैन, आफ्नै ठाउँमा आफ्नो प्रडक्सन बेचेर है।
हो
जस्तै यो प्रडक्सन निकाल्नु भयो, बिक्री मात्रै हुँदैन, इम्प्लोइ पनि जेनेरेट हुन्छ, सायद यहाँ पनि काम गर्ने होला, भोलिको दिनमा यहाँबाट होलसेल अर्को जग्गा जाला भोलिको दिनमा। यो एउटा दामी सोच हो क्या, टाइम लाग्छ है। अब यस्तोमा अघि भन्नु हुँदै थियो खुट्टा तान्ने भनेर, खुट्टा तान्ने त भाइहरूलाई पनि खुट्टा तान्ने त धेरै थियो नि त, तर आजको दिनमा खुट्टै तानेस् न, एउटा खुट्टा तान्छ अर्को खुट्टा अगाडि बढेर हिँड्यो भने एक न एक दिन डेस्टिनीमा पुग्छ जस्तो लाग्छ क्या।
हो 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 हो
Thank you.
पक्कै पनि पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद होल टिमलाई।
ल, thank you so much.
अहिले।